निषेध क्षेत्र यो लाउनु यो सरकारले अनजायज हो र किनभने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने तर यो जनताको वाक स्वतन्त्रता होइन, स्वतन्त्र यो संविधानले दिएको प्रदत्त अधिकारलाई कुण्ठित गर्ने काम जो भएको छ त्यो एकदमै निन्दनीय छ। र त्यसर्थ यो जो अहिले सरकारले निरकुश सरकार जो भ्रष्ट सरकार जो गरेको छ त्यो एकदमै निन्दनीय घटना हो। यसप्रति हामी दुःख व्यक्त गर्छौँ। यो निषेधित क्षेत्र आजैदेखि जो कार्यक्रम गरे होइन, जो उतातिर तपाईँ गणतन्त्रवादीहरूलाई एउटा निषेधाज्ञा जारी नहुने र यतातिर राज संस्था पुनर्स्थापना हिन्दू राष्ट्र हिन्दू अधिराज्यको लागि जो आन्दोलन गरिराखेका थिए, आफ्नो स्वतन्त्र संविधानले दिएको प्रदत्त अधिकार प्रयोग गरिराखेका थिए, उनीहरूलाई गोली प्रहार हुने होइन, अब विभिन्न भाटा प्रयोग गर्ने जो घटना घटेको छ एकदमै निन्दनीय छ र यस्तो गर्नु अन्जायज हो। यो संविधानको परिखिलाफ हो। यो संविधान यो अहिलेको सरकार निरकुश सरकार हो, जसले पहिले 62 63को आन्दोलन पूर्व तपाईँको जसै राजालाई निरकुश भन्थे, महानिरकुश यिनीहरू हुन् र यिनीहरूलाई अब जनताले तह लगाउनु पर्ने बेला आएको छ।
अब सबैतिर कर्फ्यू लागिरहेछ। हामीले पनि पसलहरू भर्खरसम्म त खोलिरहेको थियौँ, यतातिर कर्फ्यू लागिसकेपछि हामीले सबैले पसलहरू बन्द गऱ्यौँ। अब पुलिसहरू आन्दोलनकारीहरूको भिडन्त भइरहेको छ, आगोसागो बालिरहेको छन्, सिटीहरू जलिरहेको छ। अब अलिकति डर त लागिरहेछ घर जान, तर अब जानुपर्छ बिस्तारै। त्यस्तो त मलाई लाग्दैन। मलाई त राजतन्त्र भन्दा पनि एउटा उन्नत खालको गणतन्त्र नै राम्रो लाग्छ होइन। राजतन्त्र भएर पनि जुनै तन्त्र भयो भने हामीलाई केही फरक पर्दैन, हामीलाई चाहिँ जनताको लागि चाहिँ राम्रो हुनु पऱ्यो जस्तो लाग्छ।